कारसाङ कारसाङ कारसाङ, दयाहाङ राईको धमाकेदार अर्ग्यानिक मुभी कारसाङ आजदेखि देशव्यापी रूपमा हलहरूमा चलिरहेको छ र हलमा चलिसकेपछि यो चलचित्रले आजको रिलिजको पहिलो दिनमा कतिवटा सो पाएको छ, त्यसै गरी अकुपेन्सीको हिसाबले हेर्ने हो भने आज यो चलचित्रले कतिको धमाका मचाउला, कति बक्स अफिसमा कलेक्सन गर्ला, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me अमन, तपाईँहरूलाई स्वागत छ आजको यस नयाँ एपिसोडमा। हेर्नु, चलचित्र कारसाङ दयाहाङ राईको लगभग लगभग 6 महिनापछिको फेरि आउँदै गरेको चलचित्र यो कारसाङ आजदेखि रिलिज भएको छ। यो चलचित्रमा विशेष गरी दयाहाङ राईको जोडीको रूपमा छिन् सिर्जना निङ्लेखु। त्यसै गरी यो चलचित्रभित्र अर्का दुई कलाकार पनि छन् जसको दमदार अभिनयले यति बेला तारिफ पाइरहेको छ, एउटा जितु नेपाल र अर्को दिया मास्के। भनेपछि दयाहाङ राई, सिर्जना निङ्लेखु, जितु नेपाल र दिया मास्केको मुख्य अभिनय रहेको चलचित्र आजको दिनदेखि रिलिज त भएको छ, तर सो भने भरपुर मात्रामा पाएको छ भनेर भन्न मिल्ने अवस्था चाहिँ छैन। चलचित्रले कतिवटा सो पायो त यस विषयमा चर्चा गरि नै हाल्छौँ। पहिला हामी चर्चा गरौँ यो चलचित्रले आजको दिनमा कतिको धमाका मचाउन सक्ने सम्भावना देखिएको छ। यो चलचित्रको ट्रेलर चाहिँ लगभग लगभग ट्रेन्डिङमा आएको थियो, तपाईँहरूलाई थाहा छ होला। वर्षकै सबैभन्दा उत्कृष्ट ट्रेलर हो भनेर धेरैले दाबी गरिरहेको अवस्था छ। हुन पनि शेर्पा समुदायभित्रको अत्यन्त मार्मिक कथालाई प्रस्तुत गरेको देखिएको छ। विशेष गरी झाँक्रीको कथालाई समेटिएको छ। अन्धविश्वास हो कि वास्तविकता केही छ त्यहाँभित्र, शक्ति साँच्चै कि हुन्छ कि हुँदैन झाँक्रीभित्र, तपस्या साधनाको बलले केही न केही त्यहाँ रहस्य छ कि छैन, कोइलामा हिँडेको पनि देखाइएको छ, कोइलामा नाचेको पनि देखाइएको छ होइन। कोइलामा नाच्दा पनि केही हुँदैन खुट्टा, यो शक्तिको बल हो, अन्धविश्वास हो अथवा के हो त? त्यसै गरी भाकल भन्ने कुरा हुन्छ होइन। यता जितु नेपालको सन्तान प्राप्त नभएको अवस्था छ, उनी फेरि छुट्टै दुःखमा छन्, दिनदिनै उनी रक्सी धोकेर आउँछन् र घरमा बुढीसँग झगडा गरेको अवस्था छ। भने समाजभित्रको सांस्कृतिक, पारिवारिक र आर्थिक समस्यालाई समेटेर दुईवटा व्यक्तिको जीवनमा आधारित भएर यो चलचित्र बनाइएको छ जस्तो लाग्छ। सिनेमाटोग्राफीहरू हेर्दा अत्यन्त उत्कृष्ट छ। उच्च हिमाली भेगतिर खिचिएको दृश्यहरूले मनलाई आनन्दित बनाउँछ पक्कै पनि। र त्यसै गरी प्रेजेन्टेसन हेर्ने हो भने पनि ट्रेलरबाटै हामीले थाहा पाएका थियौँ कि एकदमै स्टोरी प्लटिङहरू, टाइमिङ, त्यसै गरी प्रेजेन्टेसन, एक्टिङ सब चिजमा top notch 10 out of 10 performance देख्न सकिन्थ्यो ट्रेलरमा। भनेपछि अब फिल्ममा पनि त्यस्तै देख्न सकियो भने यो चलचित्रले फाँडेर राख्न सक्छ, बवाल गर्न सक्छ। नेपाली चलचित्र क्षेत्रको यो खडेरी लागेको अवस्था, सुक्खा लागेको अवस्थामा फेरि हरियाली ल्याउन सक्छ भन्ने सम्भावना देखिएको छ। अब चर्चा गरौँ यो चलचित्रको सो कतिवटा छ। यो चलचित्रले लगभग लगभग आजको दिनमा 104वटा भन्दा माथि सो प्राप्त गरेको छ मल्टिप्लेक्समा। कतिवटा रे? 104वटा भन्दा माथि सो प्राप्त गरेको छ मल्टिप्लेक्समा। अब सिङ्गल स्क्रिनसहित गरेर यो चलचित्रले करिब करिब 110देखि 15सम्म, 110वटादेखि 115वटासम्म सो प्राप्त गरेको हुन सक्ने अनुमान लगाएको छ। क्युएफएक्समा यो चलचित्रले नेपालको सबैभन्दा ठुलो चेन क्युएफएक्समा यो चलचित्रले 45वटा सो प्राप्त गरेको छ। भनेपछि सोलाई हेर्ने हो भने त्यति धमाका छैन, त्यति बबाल आएको छैन। एकदमै बिग हाइप मुभीको सो सुरुमा 200देखि 300वटासम्म सो हुन्छ, तर यो चलचित्रको त्यस्तो भने छैन। तर पनि सुरुको सोले कहिले पनि भविष्य निर्धारण चाहिँ गर्दैन, यो पक्का पक्की भन्न सकिन्छ। किनभने दयाहाङ राईको फिल्महरू प्राय सुरुमा सो कम दिए पनि पछि फिल्मको कन्टेन्टमा दम भयो भने दर्शकहरू उर्लिएर गएको अवस्था देखिन्छ अनि उर्लिएर दर्शक गएपछि सो पनि उर्लिएरै बढेर आएको हामीले विगतमा देखेको अनुभवबाट हामीले यो भन्न सक्छौँ। अब 6 महिनापछिको कमब्याक होइन, त्यही माथि अर्ग्यानिक मुभी, त्यही माथि प्रेजेन्टेसन हेर्नुहुन्छ भने टप नच छ। जितु नेपाल, दिया मास्के, आमामा, त्यसै गरी बच्चा यता दयाहाङ राईको बच्चा होइन, त्यसपछि दयाहाङ राई अनि सिर्जना निङ्लेखु सबले टप नच अभिनय गरेका छन्। भनेपछि नेपालको उच्च हिमाली भेगमा रहेको शेर्पा समुदायको संस्कृतिलाई बुझ्नको लागि, त्यो समुदायमा घटेको घटनाहरूलाई नजिकबाट निहाल्नको लागि त हेर्नै पर्ने फिल्म देखिएको छ। भनेपछि अब रह्यो कन्टेन्टको कुरा, आज हामी हेर्न जाँदैछौँ यो चलचित्र अबको केही छिनमा र हेरेर आएपछि यसको रिभ्यू पनि दिनेछौँ। कन्टेन्टमा कतिको दम छ त्यसले निर्धारण गर्नेछ चलचित्रको भविष्य कस्तो हुनेछ। त्यसै गरी एडभान्स बुकिङको हिसाबले हेर्ने हो भने पनि यो चलचित्र त्यति बवाल भएको छ भनेर भन्न मिल्ने अवस्था चाहिँ छैन। लगभग लगभग तपाईँको एडभान्स बुकिङको अवस्था पनि 20 to 25%को अवस्थामा रहेको हामीले देखेका छौँ। भनेपछि एडभान्स बुकिङको अवस्था पनि 20देखि 25%सम्म भएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो एडभान्स बुकिङ र सोको अवस्थालाई मध्यनजर गर्ने हो भने यो चलचित्रले आजको रिलिजको पहिलो दिनमा करिब करिब 25 लाख, 20 देखि 25 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान लगाइएको छ। तर आज वर्ड अफ माउथ स्ट्रङ आयो भने भोलिबाट चाहिँ उकालो लाग्छ, एक्सपोनेन्सियल ग्रोथ लिन पनि सक्छ भन्न सकिँदैन। जसरी पूर्णबहादुरको सारङ्गीले सुरुमा धेरै सो पाएको थिएन, तर पछि वर्ड अफ माउथ स्ट्रङ आएर बवाल गरेको थियो, त्यसै गरी कारसाङ चलचित्रले पनि बवाल गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईँहरू चाहिँ हेरेर आइसक्नुभयो भने कस्तो लाग्यो फिल्म कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र तपाईँहरूलाई के लाग्छ आजको दिनमा पहिलो दिनमा कारसाङले कतिको बवाल गर्ला त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। दयाहाङ राईको फ्यान हुन्छ भने #दयाहाङ राई #कारसाङ लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.